मेरो दिमाग पनि सर्ट हुन लागेको जस्तो आज। वाउ, यस्तो टेस्टी देखिएको छ।
फेरि
सो हामी चाहिँ बाबुहरू सुतेको बेला बनाउने भनेर सुरु गरेको थियौँ।
यस्तो मिठो छ है।
रुन्छ होला हौ यो। होइन, मन परेको। अनि भुन्टीले मन पराउनु भनेपछि त ब्लाइन्ड भए जस्तो ठुलो एक्सिडेन्ट भएको थियो। म त थचक्कै बसेर रुन थालेँ कि आया दुखिरहेको छु, यति के ठोक्यो ठोक्यो भयो भरे त म मेरो आफ्नै टाउको ठोकेको रहेछ। अँध्यारो भयो कि, अनि म त थचक्कै बसेँ। अनि त्यसपछि त कस्तो दुख्यो, अनि म त बच्चा जस्तो रुन मन लाग्यो लाग्यो। गाडीले यता गरेर लाताक लाता पुछिदिनु भएको फेरि यता। गुड मर्निङ साथीहरू, अहिले पनि हामी बिहान बिहानै बाहिर जान लागिरहेको छौँ। अनि बिहान बिहान चाहिँ खासै मलाई घरबाट निस्किहाल्नु चाहिँ मन पर्दैन, बट निस्किसकेपछि चाहिँ बिहान हिँड्नु जतिको मजा चाहिँ फेरि घाममा हिँड्नुमा आउँदैन। सो अहिले चाहिँ हामी बाहिर जान लागेको छौँ। मलाई यति धेरै थकाइ लागेको छ, यति धेरै थकाइ लागेको छ। मेरो खुट्टा साँच्चै लेफ्ट त यस्तो गाह्रो भइरहेको छ हिँड्नलाई, बढी हिँडेर कि यता र उता यता र उता। यो दुई चार दिनमा त, दुई चार दिन होइन, 9-10 दिन भयो यति धेरै कामहरू भएको। सो कति मिठो घाम लागेको छ। सो यो बेला होइन
कति बज्यो? हाम्रो 8 बजिसक्यो अनि 8 बजे पनि घाम लागेन।
होइन, कति मिठो लागेको कि। अब वैशाखदेखि उता त यस्तो मजाले तातिन्छ नि त। त्यस मेरो मतलबै त्यो हो कि कति मलाई परेवाहरू यहाँ बसिरहेको, नासपति फल्न लागेको छ यहाँ, सानो सानो दाना अहिले यत्रो छ, तर गुलियो छ क्या नासपति। यति धेरै आजको जतिको फ्री चाहिँ मैले कहीँ पनि देखिनँ है।
के
रोडहरू यति होइन, गाडी नै कुदिरहेको छैन पेट्रोल धेर भएर।
आज बिदा हो नि त, आज बिदा हो नि त।
बिदा पनि अनि प्लस मान्छेहरू। ओ क्यामेरामा त के आइरहेछ, यो रोड पुरै खाली छ। बट यो घाम नलागेको ठाउँमा त बिहान त यस्तो चिसो हुन्छ है। मैले ग्रन्ज लाएर हिँडेको, त्यही भएर मलाई एकदमै चिसो फिल भइरहेको छ। सो मेरो खुट्टा चाहिँ अति साह्रो दुखेर उकालो र ओह्रालोमा झन् साह्रो दुखिरहेको छ। मलाई फकाउनलाई के के दिनु भयो, हातमा बोकेर हिँड्नु।
कति थोरै आउनु थालिसकेको छ यसो।
सो साथीहरू, आज चाहिँ यति ठुलो एक्सिडेन्ट भयो मेरो, अनि त्यो चिज चाहिँ म पछि नै भन्नेछु। सो म अघि आज एकदमै गाह्रो पनि भइरहेको थियो नि त रेस्ट नपुगेर, अस्तिदेखि यता र उता भएको कारणले। अनि आज बिहान पनि यस्तो थकाइ लागिरहेको थियो, हात खुट्टा यस्तो दुखिरहेको थियो, तै पनि हिँडेको जबरजस्ती। एउटा यता थियो, एउटा यता थियो। ए भगवान् विष्णु। ओके my baby आएँ आएँ, ल भाइ मुठै मम्मा गएँ। सो ऊ चाहिँ बिरामी र लिबुलुङ बाहिर जाँदै हुनुहुन्छ। सो म चाहिँ यस्तो आज यति धेरै बाहिर अहिले हामीले खानासाना खाएर बसिरहेको छौँ साथीहरू। बसिनु त के भ्याएकै छैनौँ, यति धेरै थकाइ लागिरहेको छ, बाफ्रे बाफ। कान्छी के गर्नुभएको, हात टेक्दै आउँदैछ एउटा चाहिँ। आउनुहोस् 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 आउनुहोस्। खै के थाहा त नि, म भर्खरै आइरहेको छु र बिहानदेखि। अनि घाम मजाले लागिरहेको छ। अनि साथीहरू, यो चाहिँ हामीले के भन्छ अरे चटपटेको लागि यहाँ काँक्रा, त्यसपछि आलु सबै बिरामीले गरिराख्नु भएको छ।
होममेड।
होममेड चटपटे।
यो
सो आज चाहिँ हामीले गिलो चटपटे बनाएर खान लागेको छौँ साथीहरू। अनि यस्तो भइरहेको थियो कि, अनि बाहिर बिरामी जानुभएको थियो, अनि भर्खर भर्खर भन्दा पनि अलमोस्ट 1 घन्टा जस्तो भयो आउनुभएको। अनि आएदेखिको काम सुरु गरिराख्नु भएको छ। अनि म चाहिँ हल्का बिजी भन्दा नि एकदमै विकनेस भइरहेको थियो कि मलाई। अनि त्यो भएको कारण चाहिँ मैले खासै कामहरू गर्न सकिरहेको थिइनँ। त्यो भन्दा पनि कामहरू गर्न सकिरहेको थिइनँ भन्दा पनि अब कामहरू त हल्का हल्का गरिरहेको छु, तैपनि एकदमै विकनेस फिल भएर चाहिँ रिँगटा चल्ने भइरहेको थियो। अनि त्यो भएको कारणले हरेक चिजहरू आधा अधुरै थियो। अनि सो बिराङ आएर कम्प्लिट गर्दै हुनुहुन्छ, बट भद्रगोलै छ किचन अझै पनि। अनि अलमोस्ट 4 बजिसकेको छ। अनि सो हामी चाहिँ खाजा बनाउने भनेर अनि बाहिरबाट सामानहरू लिएर आउनुभएको छ चटपटेको लागि। सो त्यसको लागि हामी चाहिँ प्रि प्लानिङ गरिरहेको, प्री प्लानिङ होइन, प्लानिङ गरिरहेको छौँ। सो मलाई बोल्न पनि टाउको एकदम दुखिरहेको छ। आज मेरो ठुलो एक्सिडेन्ट भएको थियो साथीहरू। सो कस्तो म त कस्तो त्यो अन्धकार भएर पुरै अब यस्तो हुन्छ कि अब यो चिज चाहिँ अब तपाईँहरूलाई म डेफिनेटली पछि भन्ने छु। अब कति के नै हो र भन्ने जस्तो पनि लाग्छ, अब अरूले नगर्ने काम हो र भन्ने जस्तो पनि लाग्छ तपाईँहरूलाई, हुनसक्छ। बट यस्तो हुन्छ, अब हाम्रो लागि त नयाँ हो डेफिनेटली। अनि त्यसपछि त्यो चिज फेरि पछि हुन सकेन भने अलिकति हामीलाई नि खल्लो, अनि तपाईँहरूलाई सुनिराख्दाखेरि अहिलेको लागि चाहिँ त्यही भएर मैले स्टप राखिरहेको। Let's see. अनि आज चाहिँ मेरो टाउको फुट्ला जस्तो भइरहेको थियो। अनि म त पुरै ब्लाइन्ड भए जस्तो ठुलो एक्सिडेन्ट भएको थियो। म त थचक्कै बसेर रुन थालेँ कि। आया दुखिरहेको छु। अनि थचक्कै बसेर म त त्यत्तिकै यति के ठोक्यो ठोक्यो भयो, भरे त म मेरो आफ्नै टाउको ठोकेको रहेछ। अनि भरे त यस्तो ऊ भयो कि अँध्यारो भयो कि, अनि म त थचक्कै बसेँ। अनि त्यसपछि त कस्तो दुख्यो, अनि म त बच्चा जस्तो रुन मन लाग्यो।
रुए पनि आँसु झऱ्यो।
रुए पनि आँसु झऱ्यो। मैले गाजल लगाएको थिएँ, गाजल यता गरेर लाताक लाताक पुछिदिनु भएको फेरि एउटाले, अँ कालै भइसक्यो भनेर पुछिदिनु। सो त्यस्तो भएको थियो। अनि अब अलिक धेरै 9-10 दिनभन्दा बढी भइसक्यो हामी एकदमै बिजी भएको। अनि त्यो भएको कारणले मलाई एकदमै विकनेस भइरहेको छ कि। त्यस्तो त्यस्तो इन्सिडेन्टहरू कहिलेकाहीँ हुन्छ साथीहरू। सो त्यो चिजहरू एक्सेप्ट गर्नुपर्छ। अनि दह्रो हुनको लागि चाहिँ हामी आज होममेड चटपटे बनाएर खान लागेको छौँ।
कति किनेर मात्र खाने।
होइन, किनेर पनि हामी कहिले खाँदैनौँ। हामीले लाफिङ खाने भनेर कति दिन भइसक्यो, बट यति धेरै टाइट सेड्युल हुन्छ कि त्यहाँ बसिराख्नुभन्दा त हामी यो ठाउँमा पुगिसकिन्छ भन्ने हुन्छ। अनि त्यो भएको कारणले चाहिँ हामी केही पनि खाना नि भ्याइराखेको हुँदैनौँ। अनि त्यही भएर पनि होला अलिक विकनेस फिल भएको।
काम धेरै भयो।
हो, काम धेरै पनि भयो, त्यसपछि टाइम भएन, अनि रेस्ट पनि भएन।
रेस्ट भएन।
यति धेरै हिजो त झन् यति धेरै टायर्ड भएको थिएँ, यति धेरै यस्तो मेरो हात खुट्टा पुरै दुखिरहेको छ। मैले बिहान पनि उसलाई भनेको थिएँ, ए, आज त मेरो हात खुट्टा पुरै दुखिरहेको छ हौ भनेर भने, तर अब ऊ रिसाउँछ भनेरै म गएको। अनि आज नत्र क्यान्सल गर्दा हुन्थ्यो नि भन्दै हुन्थ्यो, भरे म एक्सिडेन्ट भइसकेपछि चाहिँ। पुरा सही।
Let's see अब हामी।
अनि हिजो एकछिन पनि टाइम थिएन क्या मसँग, उठेदेखिको यताउति यताउति कामहरू थियो। अनि त्यो भएको कारणले फेरि हामी कहाँ पुगेर कहाँसम्म आयौँ, कहाँ के के गऱ्यौँ, त्यो भएर नि एकदमै धेरै थकाइ लागेको थियो, एकदमै धेरै थकाइ लाग्यो। म जहाँ बसेँ त्यहीँ निदाइदिइरहेको छु कि आजकल। अनि सो साथीहरू, हाम्रो चटपटे is ready. Here is my our चटपटे। के के बोलिरहेको छु म, मेरो दिमाग पनि सर्ट हुन लाग्यो जस्तो आज। सो वाउ, यस्तो टेस्टी देखिएको छ। यति धेरै आइटमहरू हालेको छौँ हामीले।
ओहो, उसै हाल्न बिर्सेछ नि।
के चाहिँ? नै, त्यो त कटक कटक हुन्छ।
ऊ पनि हाल्न बिर्सेछ कि।
के?
ल, हामी चाहिँ आज चटपटे खाँदैछौँ।
नाना अक्कल आउनु।
यस्तो मिठो छ है हेर्दाखेरि।
सो हामी चाहिँ बाबुहरू सुतेको बेला बनाउने भनेर सुरु गरेको थियौँ, बट ऊ उठ्यो। अनि उसको चाहिँ राति सुत्दा लाग्ने नाना छोड्ने भनेको छ। ओके ल, म खोली गर्छु।
यस्तो मिठो छ है।
अनि अङ्कललाई थाहा छैन, यत्रो सुसु गरेछ। सुसु गरेछ छोराले चाहिँ। के भन्छ त्यसरी? हजुर। ल, चटपटे खाने ल, चटपटे खाने ल। अङ्कल राख्नुहोस् त काखमा।
आऊ।
चिप्स खाने हस् मसँग।
ओकु ओकु भन्दै भयो भयो भयो। हाप्पा छ नि त बेबी।
अलिक कुरा आऊ न।
अनि के साह्रो हो अन्त दुइटा मुखले खानु। सामु चाहिँ सुतिरहेको छ।
अलिक गोरो आउन खस्छ कि। कति पिरो भएछ।
पिरो न पिरो। तर एकदम छ है, सोचेको भन्दा मिठो भएछ। सर्क्यो हौ झन्डै। के भयो खाने खाने बेबी पनि।
आइटम मात्र के के हाल्दैछ त? धनियाँ,
चाउचाउ खाऊ न।
आलु आलु ल्याइदिन्छु।
अर्को नि स्पुन ल्याउनु पर्छ।
ल्याऊँ।
हस् पर्दैन। हुन्छ, मलाई पिरो भइरहेको। ल म चाउचाउ चाउचाउ दिन्छु कि बेबीलाई। फर्स्ट टाइम घरमा गिलो चार पऱ्यो, रेकर्डै राख्नु। तर कलर मजाले पुगेन है।
ठिक छ।
रुन्छ होला हौ यो पिरोले। चिप्स चिप्स होइन, के भरे?
कुरकुरे।
कुरकुरे।
छिटो खानुपर्छ हौ, झन् पिरो हुन्छ।
पानी यो ग्लासमा राख्छु भन्ने सोचेको थिएँ, बिर्सेछु। बेबी खाने? कुरकुरे छिटो छिटो खानु भन्दा उसिँदो रहेछ नि त फेरि। आफै खाने रे फेरि, हेर न। भन, मन पऱ्यो कि नै? बेबीलाई मन पर्यो? खैले म खान्छु पहिला। छिटो आउनु न। कुकम्बर ल्याइदिनु न बेबीलाई, कुकम्बर। कुकम्बर ल्याइदिनु न काटेर। कत्रो बाइट हाल्यो त। आमा गिलास पनि कति राम्रो ल्याउनु भएको कफी खानु।
यही भेट्यो।
पानी खाने गिलास त्यत्रो डाइनिङमा छैन।
भोलि यसको साइड इफेक्ट चाहिँ भोलि देखाउँछ। अहिले पो मिठो छ त।
Sorry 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 sorry. हामी प्राय बाहिर खाना चाहिँ अभोइड नै गर्छौँ, अनि यो कलरहरू खाना चाहिँ फर्स्ट टाइम नै खाएको हामीले। कन्फ्युज थियौँ अझै पनि हामी, यस्तो पनि खाइन्छ, हातमा नि कस्तो मजाले लाग्दो रहेछ त्यसको कलर। अनि यस्तो चिज पनि खाइन्छ, कति असर गर्छ होला भन्दै खाउँ कि नखाउँ खाउँ कि नखाउँ भन्दै कन्फ्युज भएर ठिकै छ एकचोटिले। लिटरली मुख पोल्यो मेरो त।
छिटो खाऊ न।
गाह्रो भयो। एकछिन त पानी खान्छु पहिला। सरी बेबी। खाना खानु छैन। कति हो? कुकम्बर खाने फेरि। कुकम्बरले अङ्कल पानी दिएन हौ। के खाए खाँदैछु हौ म? अघि पनि यति धेरै पानी खाएर सुतेको छ नि, हतार हतार उठिहाल्यो क्या। अनि भुन्टीले मन पराउनु भनेपछि त गेस गर्नु सक्नुहुन्छ तपाईँहरूले कति मिठो बनिएको छ भनेर। एकदमै मिठो बनिएको छ कि, तर अलिक पिरो भयो। बाबा। टिस्यु।
आपा छ।
यसरी दिन्छु कि भनेर। कति ठुलो ल्याइदिनु भएको त, चिसो लाग्छ होला। ल। साथी, हामीले डन गरेको एक गाडी थियो भरे। कस्तो मिठो बनेको है। मलाई चटपटे पानीपुरी चाहिँ खाउँ जस्तो चाहिँ लाग्दैन, कहिले पनि खाउँ जस्तो लाग्दैन कि मलाई चटपटे र पानीपुरी।
खाऊ न।
यसो हाम्रो आज मिल्क ल्याउने फाटेछ, कहाँ फाट्यो?
यो के हो त अनि? तताएपछि फाटिहाल्छ। खै कता आयो?
होइन होला।
जाऊ न तताउन।
सो यो चाहिँ हाम्रो आज दुध ल्याउनु बिर्सेछौँ। अलमोस्ट 5 बजिसकेको छ। Let's see, एकदमै सो अलिकति बढी पाकेको दुध मिठो हुन्छ भनेर मैले बसालेर गएको, फेरि उता बाबुहरूसँग भुलेछु, सट्टै बिर्सेछु। घन्टा जस्तो चाहिँ मजाले पाकिरहेछ, एकदमै बाक्लो भएछ। अनि हल्का हल्का गएछ पनि, त्यति धेरै चाहिँ गएन किनकि मैले डाडु राखेको थिएँ। सो बर्डर कुकको चक्करमा आज दुध झन्डै झन्डै सकिएछ, यति धेरै थियो है, सकिएछ पनि। अनि सबै बिस्तारै सानो आगोमा मैले तताइराख्नु पऱ्यो एकछिन भनेर सोचेको थिएँ, बट निकै बेर तातेछ। अनि त्यही भएको कारणले चाहिँ थोरै भएछ। फाइनली मलाई स्मेल आयो कि, अनि ओ मैले दुध तताएको थिएँ भनेर भर्खरैको, अनि मैले स्मेल आयो कि त्यो झर्दै झर्दैखेरि त आगोमा परेछ नि त, पानी पऱ्यो। सो हामी सो स्केर्ड कि यत्रो बेर तताएछु भनेर। अनि अलिक त्यो नतातिएको चाहिँ अब यहाँ गाउँको त प्योर हुन्छ, अनि त्यसमा कुनै पनि मिसावट हुँदैन नि त, त्यतिकै पनि मिठो हुन्छ त्यो चाहिँ। हजुर, के हो को हो नि? हजुर, के हो के हो? अनि मिल्क ताताको नि, मिल्क तताएको सकिएछ। अँ बिग्रियो नि। अनि यहाँको चाहिँ अब हल्का मिसावटहरू हुन्छ, पानीहरू थपेको हुन्छ नि त, अनि मजाले पकाएन भने चाहिँ त्यो टेस्ट नै आउँदैन कि मिल्कको जस्तो नि। त्यही भएर चाहिँ मजाले त पकाउँ न भनेर सोचेको, त्यसको चक्करमा झन्डै झन्डै फिनिस्ड भएछ। अलमोस्ट एक ग्लास जस्तो चाहिँ बाँकी रहेछ, धन्दा अगाडि अगाडि सम्झेछु त।
4 hours later.
के तिल?
सो साथीहरू, हाम्रो चाहिँ डिनर रेडी हुँदैछ। अनि वाउ, सब्जी करेला र आलु। यस्तो धेरै खान मन थियो है मलाई करेला। अनि सो मैले हिजो करेला
अलिकति तेल र बेसन।
हरू सब्जी लिएर आएको थिएँ नि। सो आज चाहिँ हाम्रो करेला प्लस अनि यो चाहिँ हामी अघि चटपटेको लागि आलु उसिनेको थियौँ नि, त्यसैले युटिलाइज गर्दैछौँ, फेरि अचारमा कन्भर्ट गरिरहेको छौँ। सो let's see. खाना त खासै मन छैन। साथीहरू, हाम्रो फाइनल्ली डिनर रेडी भइसक्यो। अब चाहिँ हामी डिनर इन्जोय गर्न लागेको छौँ विथ दही। दही is my favourite. अनि यहाँ चाहिँ हाम्रो फ्राई राइस छ है साथीहरू। बिहान यति धेरै खाना उब्रिएको थियो, सो त्यसकै फ्राई राइस बनाएको छौँ। दाल छ यता, हाम्रो अचार अनि यो करेला र आलुको सब्जी। कस्तो बनेछ?
Yummy.
The next day.
त बोरालाई सिलाएर पेन्ट बनाउँदा नि हुने रहेछ, देखाउन त्यो।
मेरो यस्तो लुगालाई बोरा भनिराख्नु भएको छ साथीहरू। ल मलाई देखाउनु उताबाट बोरा देखेको छु अरे म।
ल ल है साथीहरू, बोरा है यो चाहिँ, बोराको नि प्यान्ट हुने रहेछ नि।
लुक लागेको बोरा। कस्तो रिस उठ्ने कुरा गर्छु।
कस्तो रिस उठ्ने नि।
मैले चाहिँ यो चाहिँ मैले फर्स्ट टाइम युज गरेको, पक्क दिन्छु होइन। अनि उता जानु चाहिँ कति राम्रो हरियाली भयो।
कबड्डीमा बेच्न मिल्ने हो भने बेच्नु हुन्थ्यो यो लुगा, होइन?
त्यति धेरै अफर लागेको छ तपाईँलाई यो लुगा।
ओ my God, सानो बाटोमा यता हेर न यता, किन समाएको प्यान्ट चाहिँ नसमाउ न।
ओहो कस्तो रिस उठ्ने, बोरै देखेको छ अरे मलाई यहाँ।
हो त नि।
कसरी चाहिँ बोरा देख्यो होला?
ल ल, देखेको छैन, राम्रो छ।
यस्तो राम्रो लुगा लगाएको छु। मैले चाहिँ छोड्नु, तपाईँले मलाई राम्रो कमेन्ट नै गर्नु भएन। सो साथीहरू, अहिले चाहिँ हामी बाहिर जाँदैछौँ अनि कस्तो एन्टी लाइट परिरहेको छ हामीले। सो कसरी
यसरी हिँड न, यसरी यसरी।
यसरी
अब पछाडि हिँड क्या, पछाडि।
सिकाउन पनि कतै राम्रो राम्रो कुरो सिकाउनु त
कस्तो नयाँ नयाँ क्रिएट गर्ने नि त नि।
हो नि, अरू अरू नगरेको चिज गर्नु पऱ्यो होइन।
अनि
हामी चाहिँ अहिले बाहिर जाँदैछौँ अनि मैले चाहिँ यो नयाँ ड्रेस झिकेर लगाएको, बट बिराएर मैले कस्तो देखेको छ भनेर कमेन्ट गरेको। बोरा लाउँदा पनि कसरी राम्रो देखिन्छ अरे। सो तपाईँहरू भनिदिनु होला कस्तो देखेको छ मलाई। बोरा लाउँदा पनि कसैलाई राम्रो देखिन्छ भनेर मैले बिराङबाट कमेन्ट पाएँ। बट ठिक छ, जे देखिन्छ आफूले जे लाग्छ जे देखिन्छ त्यही कमेन्ट गर्ने हो। बट I feel अलिकति लामो चाहिँ भयो हो। अनि यो मैले धेरै पहिले नै लिएको हो लिन चाहिँ, अनि मैले युज चाहिँ गरेको थिइनँ है। By the way first time use गरेको। मलाई नि अस्पट अस्पट त भइरहेको छ तल चाहिँ, किनकि यति लामो छ अनि सुजभन्दा पनि तल तल पुगिरहेको छ। अप्ठ्यारो अप्ठ्यारो। मेन चाहिँ हामी के कुराले बाहिर जाँदैछौँ भने
देखियो ल लाउने फेरि।
त्यति साह्रो चाहिँ छुइनँ म आज चाहिँ। सो साथीहरू यस्तो ओके, ए साँच्चै है, साँच्चै माटो
म यहाँ माटो लिन आउनु पर्यो। खोर्सानीको बिउ लिन।
खोर्सानी धनियाँ रोप्नुपर्छ हौ। मलाई खुब ल्याबाबा रोइरहेको छ,
गेन्जा।
क्ले दिनुपर्छ यहाँबाट एउटा एउटा बोक्नु न। सो मलाई चाहिँ त्यस्तो चिजहरू के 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 रोप्न मनपर्छ, मतलब किचन गार्डन हुँदै किचन गार्डन बनाउन मनपर्छ। सो आज हामीले खासै सपिङ केही पनि गरेन। म चाहिँ उता बाहिर सिटी सेन्टरतिर जाने होला भनेर सोचेर रेडी भएर हिँडिहेरेको, बट मैले नयाँ के भन्छ यसलाई क्लिप्स चाहिँ एउटा मेरो न्यू सपिङ आजको। आज खासै त्यस्तो केही पनि भएन, यस्तो गाह्रो भइरहेको थियो मलाई। आज फुल्ली रेस्ट गर्ने दिनभरि भनेर सोचेको थिएँ। अनि बट बिरामीले जाऊँ न जाऊँ न, किन त्यो घरमा बस्नु भने ओके हो, किन नजाने, अब उसको पनि जाने दिन आइसक्यो भनेर पनि मैले चाहिँ ओके भनेर हिँडेको। बट आज हाम्रो केही पनि काम खासै बनिएन पनि, अनि त्यही भएर पनि हामीले उता अर्को कामतिर नगई नगई बसिरहेको छौँ। म चाहिँ रेस्ट गर्ने भनेर, बट आज पनि हल्का मात्रै हिँड्यो। Take it, let's go. बाबाहरू ठिकै उठिरहेको रहेछ फेरि।
किन स्लिपर नलाइ आएको?
के गर्नु भएछ खै त अङ्कलले के गर्नुभयो खै? ओहो हो हो, आइडिया त हेर न, पानी नहाल्नु न, के रोप्नु भयो?
के रोप्नु भएको थियो?
खोर्सानीको।
अझै त्यत्रो पानी हाल्नु हुँदैन नि त।
तल तलसम्म सोच्नु पर्छ नि पानी।
ए, किन बोक्ने? हेलो बाबा पाइया, पानी छुनु नै त्यहाँ देखाउँदै बाबा पाइया भन्दैछ पानी धारामा। नो है बेबी, don't do है, don't do, don't do. ए, यहाँ थोरै पानी रहेछ नि त। Throw out. No, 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 don't. Nima, no है। सो साथीहरू, अहिले चाहिँ हामी कपडा उठाउनको लागि माथि आइरहेको छ। यस्तो मिठो मिठो वेदर भइरहेको छ। कान्छी, नो। रोइदेऊ न यहाँ, रोइदेऊ, रोइदेऊ, सबैजनालाई रोइदेऊ। गरिदेऊ न। खोइ यहाँ, यो कान्छी आऊ, रुनु रुनु आऊ। खोइ रोइदेऊ, उहाँ गरिदेऊ न। यहाँ बेबी कान्छी पनि रोइ। हेर्नु, अहिलेसम्म त्यही कुरामा झगडा गरेर त अहिले उसले फालिरहेको छ कि अरू चिज पाएपछि। सो बच्चाहरूको चाहिँ त्यो खालको हुन्छ एक्टिभिटिजहरू। अनि हामी चाहिँ कपडाहरू उठाउनको लागि आइरहेको छौँ। उनीहरू चाहिँ यहाँ पानी देख्नु हुँदैन के, पानी चाहिँ देख्नु हुँदैन, पानी चाहिँ देख्नु हुँदैन। नो नगर है, पानी यहाँ खुट्टीमा आँच हुन्छ। नो है, नो है। ए पानी धन्न पानी सकेको रहेछ। गुड, त्यही भएर पो पानी किन झर्दैन भन्छ त, नत्र उनीहरूले खोजिरहेको रहेछ। सो अहिले चाहिँ हामी मजाले रेस्ट गऱ्यौँ एक घन्टा जस्तो। रेस्ट त म के गर्न पाउँथेँ, एडिट गरेर मैले त्यो भिडियो अपलोड। सो रेस्ट त मैले के गर्न पाउँथेँ, एडिटहरू गर्दै बसेँ म चाहिँ। बिरामी चाहिँ फुल्ली रेस्ट भन्दा पनि बाबुहरूले घरिघरि घरिघरि गरिरहेको हुन्छ। चिसो चिसै छ, घाम मजाले लागेको छैन। नखोल्यो। उनीहरूले यो क्ले चाहिँ दिनमा एक प्याकेट चाहिँ, एक प्याकेट मतलब 12वटा चाहिँ दिनमा सकाउँछ। जतिखेर झगडा गर्दै पछि बिरामीले ल ल ल क्ले भन्दै ल्याइदिनु हुन्छ। अनि this is I don't know, I have no any idea. अनि झगडा गरेपछि हतार हतार क्ले निकालेर दिनुहुन्छ। अनि अलमोस्ट 12वटा क्ले चाहिँ उनीहरूले एक दिनमा सक्छ। Baby no, don't do. आमा। सो अनि बिरामी चाहिँ खाजा बनाऊ भन्दै हुन्थ्यो। अनि पहिला चाहिँ हामी पहिलो प्राथमिकता चाहिँ हामीले कपडा उठाउनलाई दिएको, किनकि आमा पानी हालिहालेछ हौ भगवान्। यिनीहरूले त के गर्नु रे, कसले जारमा पानी थापिरहेको रहेछ फेरि सबै डुबाएको छ। No baby, don't do, don't do, I say don't do, don't do. Why don't you understand? Why don't you understand? No. कान्छी?
राम्रो देख्यो होला पछाडिको ब्याकग्राउन्ड भिडियो के।
ब्याकग्राउन्ड त खत्रै छ नि आकाश।
यहाँ हेर न, यहाँ पर्दाहरू।
पर्दै पर्दा नि।